नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रिय एकताको लागि खेल र संस्कृतिको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। अखिल नेपाल चेस एसोसिएसनले आयोजना गरेको प्रथम भेटरान राष्ट्रिय चेस प्रतियोगिता 2081 को उद्घाटन गर्दै उनले आफूले पहिलो पटक प्रधानमन्त्री हुँदादेखि नै खेल र संस्कृतिलाई विशेष ध्यान दिइरहेको बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले खेलकुदको माध्यमबाट राष्ट्रिय एकताको प्रवर्धन हुने बताए।
प्रवर्धन गर्ने, देशको विकास र समृद्धिको एउटा नयाँ यात्रा सुरु गर्ने र समाजमा अनुशासन र मर्यादा कायम गर्ने एउटा विधितिर चाहिँ समाजलाई लैजाने एउटा महत्त्वपूर्ण रणनैतिक क्षेत्र खेल क्षेत्र हो भन्ने मेरो बुझाइको कारणले मैले खेललाई उच्च प्राथमिकता दिँदै आएको छु।
अध्यक्ष दाहालले खेलकुदको माध्यमबाट राष्ट्रिय एकताको प्रवर्धन हुने बताए। खेल समाजमा अनुशासन र मर्यादा कायम गर्ने महत्त्वपूर्ण रणनीतिक क्षेत्र भएको उनले उल्लेख गरे। उनले सांस्कृतिक क्षेत्रको पनि देशका सबै जातजाति, भाषाभाषी, क्षेत्र, वर्ग, समुदायलाई एउटै सूत्रमा बाँधेर राष्ट्रिय एकता प्रवर्धन गर्ने बताए। खेल समाजमा अनुशासन र मर्यादा कायम गर्ने महत्त्वपूर्ण रणनीतिक क्षेत्र भएको अध्यक्ष दाहालको भनाइ छ।